आज एसकेएमका साथीहरू बडा भाइ र छोटा भाइ भन्दै हिँड्दैछन्, तर हामीले एसकेएम पार्टीको आयु चाहिँ राम्रो देखेका छैनौँ। र बीजेपी एकदमै हाम्रो निम्ति र सिक्किमको निम्ति चाहिँ एकदमै इमान्दार छैन है। आज भोलि बीजेपीलाई यहाँ ल्याउनु भनेको, बीजेपीको सरकार बनाउनु भनेको हाम्रो गुम्बा मन्दिर पनि खतरामा पर्छ। र बीजेपी एकदमै हाम्रो निम्ति र सिक्किमको निम्ति चाहिँ एकदमै इमान्दार छैन है। आज भोलि बीजेपीलाई यहाँ ल्याउनु भनेको, बीजेपीको सरकार बनाउनु भनेको हाम्रो गुम्बा मन्दिर पनि खतरामा पर्छ। किनभने त्यहाँ डबल इन्जिनको बीजेपीको सरकार हुँदा त लुट्यो। त्यहाँ सरकार हुँदाहुँदै पुलिस उनीहरूको, आइबी उनीहरूको, मिडिया उनीहरूको, केन्द्र सरकार उनीहरूको, राज्य सरकार उनीहरूको, होइन, सबै सबै सेक्युरिटी उनीहरूको हुँदा त त्यहाँ लुटिँदैछ भने भोलि त सिक्किममा धेरै जनताहरू सिधा छन्, अलिक अरू राज्यमा हेरेर अलिकति सोझा छन्। त्यसले गर्दाखेरि भोलि बीजेपी सरकार आयो भने हाम्रो गुम्बा मन्दिर पनि सुरक्षा होला? लु भन्नुहोस् त, सुरक्षा दिनु सक्दैन नि। आज युपीमा देखिहाल्यौँ त हामीले। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ र एसकेएमका साथीहरूलाई पनि आज हामी गठबन्धनमा छौँ, छोटा भाइ र बडा भाइ भन्दै आज मक्ख पर्नु नपरुन्, किनभने डबल स्ट्यान्डमा चल्ने पार्टी हो, अगाडिबाट हात मिलाउँछ पछाडि चुप्पी बोकेर हिँड्ने पार्टी हो। बीजेपी पार्टी सरकार चाहिँ अगाडि हात मिलाउँछ पछाडि चुप्पी बोकेको हुन्छ, कति बेला कहाँ रोप्छ थाहा हुँदैन। त्यो त तपाईँहरूले देख्नु भएको छ। बिहारमा नीतिश कुमारलाई हेर्नुहोस् त, नीतिश कुमारको चेहरा बनाएर चुनाव लड्यो, मुख्यमन्त्री बनायो, अलिक दिनमा ठक्क टिपेर लगेर राज्यसभामा फुत्तै फालिदियो। ऊ बोल्नै सकेन, बोल्ने जग्गै थिएन, त्यहाँबाट ठक्क बीजेपीको मुख्यमन्त्री बनायो, जेडियु समाप्त भयो, जेडियु समाप्त भयो, जेडियु जम्मै जेडियुको जनताहरू सबै बीजेपीमा गयो, त्यहाँ समाप्त बनायो। त्यहाँबाट अझ उडिसामा हेऱ्यो भने नवीन पटनायकलाई त्यस्तै बनायो, पहिला उनीहरूसँग मिल्यो, पछाडि नवीन पटनायकलाई खतम पार्यो। त्यसरी महाराष्ट्रमा हेऱ्यो भने शिवसेनालाई हेर्नु, उद्धव ठाकरेसँग गठबन्धन गर्यो, पछाडि त्यसलाई नै ल्याङलुङ बनाएर तोड्यो, त्यो पार्टीले दुई फ्याक बनाइदियो। र त्यो यत्रो उदाहरण हेर्दा हेर्दा आज एसकेएमका साथीहरू बडा भाइ र छोटा भाइ भन्दै हिँड्दैछन्, तर हामीले एसकेएम पार्टीको आयु चाहिँ राम्रो देखेका छैनौँ। हामीले एकदमै सूत्रबाट थाहा पाएको, जति बेला नरेन्द्र मोदी यहाँ आउनुभयो, यहाँ आएर गठबन्धनको कुरा गरेर उहाँहरूलाई एकदम दुईजनालाई गठबन्धनमा ठक्कै राख्नुभयो। त्यहाँदेखि पछाडि सट्टै गएपछि यहाँबाट डिआर थापालाई तल बोलाएको थियो, कसैले थाहा पाएन, डिआर थापा सट्टै तल जानुभयो। अनि तल निर्देश के दियो भने 29 को लागि सङ्गठन मजबुत बनाउनु, विस्तार गर्नु भनेर निर्देश दिएर पठायो। यता गठबन्धनमा बोल्यायो, उता त्यो निर्देश दिएर पठायो। अनि आज बीजेपी घुँडा टेकी टेकी कुदेको कारण चाहिँ त्यही हो। त्यो कुरा चाहिँ एसकेएम पार्टीले आज राम्रोसँगले गहिरेर बुझ्दा हुन्छ। एसकेएम पार्टीका समर्थकहरूले भोलि गएर बिहारको अवस्था है, महाराष्ट्रको अवस्था भयो भने उहाँहरू पनि लथालिङ्ग हुन्छ। त्यो कुराहरू आज हामीले तपाईँहरूको माध्यमद्वारा जनतालाई बतायौँ है।